नि हैन, फुकेर हेर्नुहोस्, यसले फिल गर्न सक्छ जुन अरूले सक्दैन हैन। तपाईँ र म बिचमा हावाहरू छ, आँखाले देख्छ? सक्दैन हैन। इन्ट्रेस्टिङ छ हैन। यो त सिम्पल कुरा भयो। यसपछि आउनेको ट्विस्ट चाहिँ अलिकति रमाइलो छ, मलाई एकदम इन्ट्रेस्टिङ साइन्टिफिक लागेको थियो हैन। र त्यसपछि एउटा के बाँकी भयो अब? आकाश। आकाश भनेको स्पेस, स्पेससँग कुन रिलेटेड भयो? कान एउटा बाँकी भयो, कान। Now hearing कसरी रिलेटेड हुन्छ कि? It's very interesting. Now तपाईँले हेर्नु न, अघि मैले पृथ्वीभन्दा पनि छाला या अरू एन्सर दिनुभयो नि, आँखा, यो कसरी राइट हुन्छ भन्दाखेरि यसमा पाँचवटा चिज छ कि हैन, सिक्वेन्समा छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश हैन। जति यता आयो त्यसलाई ग्रस भन्छ, भनेको डेन्स, स्थूल। जति उता गयो सूक्ष्म भन्छ, लाइट, कम डेन्स हुँदै जान्छ। अनि हाम्रो इन्द्रिय जुन मैले भने नि, ग्रसतिर आयो भने काम गर्छ, सटलतिर गयो भने काम गर्दैन हैन। जस्तै आँखाको इक्जाम्पल लिउँ, आँखा कहाँ छ? फायरमा छ हैन। फायरभन्दा ग्रस वाटर छ हैन। यो पानी आँखाले देख्न सक्छ? सक्छ नि हैन। पानी हैन, ओ पानी रहेछ यार, देख्न सक्छ। खाली बोतल र यो भरे बोतल थाहा हुन्छ हामीलाई हैन। पोखरीको पानी पनि देखिन्छ, छाम्लाङ छाम्लाङ गर्दा यो सबै देखिन्छ हैन। अनि त्योभन्दा ग्रस अर्थ, अर्थ आँखाले देख्न सक्छ? सक्छ। तर हेर्नु त सटलतिर जानुहोस् त, आँखाले वायु देख्न सक्छ सक्दैन? सक्दैन हैन। र यो वायुको लेभलमा कुन छ अरे? कुन सेन्स छ अरे? स्किन छ हैन। स्किनले वायु पनि देख्न सक्छ, अग्नि पनि फिल गर्न सक्छ हैन, तपाईँको जल पनि फिल गर्न सक्छ र पृथ्वी पनि फिल गर्न सक्छ। तर स्पेसतिर गयो भने चाहिँ सक्दैन। हेर्नु त, मेरो यो टाउकोले स्पेस अकुपाई गरेको छ कि छैन? यदि मलाई स्पेस नदिने हो भने मेरो टाउको एक्जिस्ट गर्न सक्छ सक्दैन? म टाउको हटाउँछु है, नयाँ स्पेस लिन्छु। पुरानो मेरो टाउकोले अकुपाई गरेको स्पेस हेर्नुहोस् त, देखिन्छ? देखिँदैन। छाम्न सकिन्छ? सक्दैन है। सो तपाईँको एन्सरतिर आउँदैछु म। किन भन्दाखेरि यो पाँचवटा सेन्सेसहरू पावरफुल हुँदै जान्छ कि एउटा सेन्सले गर्न सक्ने चिज अर्को सेन्सले गर्नु भने जति यता आयो त्यति सेन्स पावरफुल हुँदै जान्छ। Now mind भनेको कानभन्दा पनि पावरफुल, अझै सटलमा गयो कि जब हामी स्पेस नै हामीलाई इमेजिन गर्न या फिल गर्न गाह्रो छ भने माइन्डको डोमेन कसरी बुझ्नुहुन्छ तपाईँले है? सो यदि म माइन्डको लेभलमा मेरो कन्सियसनेस मैले पुर्याएँ भने पाँचवटा सेन्सेसले गर्ने अटोमेटिक आउँछ। चाहे म अन्धो होस् चाहे म बहिरो होस्, माइन्डले काम गर्न थाल्छ न, बुझ्नुभयो नि? सो आजकल कति यो मैले बिर्सेँ, त्यो एउटा यङ केटी छ होइन, पुरै आँखा बन्द गरेर अगाडिको बुकसुक ल्याएको सबै पढिदिने कि, त्यो माइन्डको लेभलबाट गएर काम गरेको कि होइन। There are so many practices, hypnotism होइन, हिप्नोटिक रिग्रेसनहरू भन्छ, यिनीहरू सबै माइन्डको लेभलमा हुन्छ, साइकोलोजिकल लेभलमा, साइकिक हिलिङ होइन। तर माइन्ड भन्ने कति पावरफुल छ तर मान्छेलाई थाहा छैन। यदि तपाईँ धनी हुनुपर्छ भने सबभन्दा पहिला तपाईँको के ठिक हुनु पर्यो? माइन्ड ठिक हुनु पर्यो होइन, तपाईँको बिलिफ सिस्टममा हुनु पर्यो। कतिजना मान्छेको बानी कस्तो हुन्छ, पैसै छैन, पैसै छैन, पैसै छैन, पैसै छैन भन्ने बानी हुन्छ नि, उसँग कहिले पनि पैसा हुँदैन। र इनकेस भइहाल्यो भने पनि कसैले ल्याएर कमाएर दियो भने पनि थुपारेर कहाँ थन्काएर राख्छ, पैसै छैन यार भन्छ। उसको माइन्डसेट नै त्यसरी बनेको हुन्छ कि। र यदि कसैको माइन्डसेट धनी छ तर उसँग पैसै छैन भने पनि उसले ऋण मागेर भए पनि गाडी चल्छ कि न, बुझ्नुभयो नि? It's a mindset होइन, which makes you do everything, everything. तर त्यो माइन्डसेटलाई कसरी बनाउने, कसरी सिकाएको छ कि छैन अहिलेसम्म? के सिकायो? म्याथ, साइन्स, इङ्ग्लिस, बाबु यो पढ, जब गर, पैसा कमा, मेहनत गर रे। होइन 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 होइन, we have to होइन bring revolution in our mindset ल, बुझ्नुभयो नि? मेन्टल, अझ मेन्टल लेभलभन्दा अझै हायर is बुद्धि, इन्टेलिजेन्स छ क्या, मोस्ट पावरफुल। मैले आत्माको लेभलमा म जान्न, किनभने आत्मा चिनेर हामीले के पनि अहिले फाइदै छैन हामीलाई होइन। अहिलेको उसमा कन्सियसनेसमा it's very high level होइन। सो हामीले म्याक्सिमम् अहिलेसम्म जानुपर्ने लेभल भनेको इन्टेलिजेन्सको लेभल हो कि। र जो इन्टेलिजेन्सको लेभलमा जान्छ नि उसले माइन्डको काम पनि गर्छ र फाइभ सेन्सेसको काम पनि गरिदिन्छ कि होइन। त्यही भएर यो spirituality goes beyond physical existence. So physical कुनै पनि डिसेबिलिटीहरू जे पनि हुन्छ नि त्यसलाई पनि मेडिटेसन या स्पिरिचुअलिटीले टप्न सक्छ होइन। कति चिजहरू छ होइन, तर अब यो माइन्डको कुराहरू देखिँदैन, त्यही भएर हामीलाई त्यति याद पनि हुँदैन। एउटा के को केटी थियो नि इन्डियाको, ट्रेनमा खुट्टा काटेको चाहिँ कि अञ्जना हो कि के के हो उसको नाम, जहिले पनि नाम बिर्सिन्छ न। त्यो ब्याग लुट्न आएको रहेछ, मेरो ब्याग तान्छस् भनेर उसले पनि तानातान गर्न थाल्यो होइन। अब त्यो चोर त के भन्छ, चोरलाई फेस गर्नु हुँदैन भन्छ नि, अब उसले फेस गर्यो के भने आफ्नो बचाउ आफै गर्नु पऱ्यो। अनि तानेर तानेर त्यो ढोका भएको ठाउँमा पुगेपछि केटीलाई खसालिदिएछ कि ट्रेनबाट होइन। त खसेर आफ्नै चलिरहेको ट्रेनतिर आउँदाखेरि उसको दुइटै खुट्टा काट्यो कि। Whole night she was lying there कि, होल नाइट होइन, खुट्टा छैन। अब त्यो सायद लकिली त्यो रगत चाहिँ क्लट भयो होला होइन, मुसाहरू आउने अनि त्यो खुट्टाहरू खान आउने र पुरै अनि बिहान गाउँलेहरूले देखेछ, गाउँलेहरूले देखेर उसलाई हस्पिटल लग्यो, तर खुट्टा त एम्प्युटेड छैन अब होइन, तलको त्यो पाइतला पार्ट यो यति मात्रै छ। त्यहाँबाट डिप्रेसन, पुरै डिप्रेसनमा गयो होइन, मेरो लाइफ बर्बाद भयो, अब के होइन, म कसले बिहा गर्छ, म कसरी कमाउने, कसरी हिँड्ने। अनि त्यहाँबाट एक दिन के विचार आएछ भन्दाखेरि यदि म होइन जिन्दगी रहेछ आलु जस्तै गरेर बेडमै बस्ने हो भने, अरूहरूको डिपेन्डेन्ट भएर बस्ने हो भने त त्यो चोर त जित्यो होइन, त्यो चोरको कारणले म यस्तो भएको नि त, त्यो म चोरलाई किन जित्न दिने होइन, I will do something होइन टु डिफिट that person भनेर उसको मनमा फिलिङ आएछ होइन। त्यसपछि उसले आमा बुवालाई भनेपछि गएर नक्कली खुट्टा राखेछ होइन। नक्कली खुट्टा राखेर उसले यति प्र्याक्टिस गर्यो, यति प्र्याक्टिस गर्यो कि होइन, within another 4 years she climb the Mount Everest के विथ that feet होइन। त्यो कसरी पोसिबल छ भने it's a mind set होइन। तपाईँलाई त्यो बेडमा सुताएको पनि त्यही माइन्ड हो र उठाएर माउन्ट एभरेस्टको टुप्पामा पुऱ्याएको पनि त्यही माइन्ड हो कि। So if you don't know how to tame this mind होइन, which is very powerful.
त्यहाँनिर एउटा प्रश्न।
हजुर हजुर, तपाईँले त डिप डिप लाँदैछ है फेरि।
त्यसो हो भने त्यस्तो हो भने चाहिँ त्यो कर्म गर्नको निमित्त नै भगवान्ले त्यो व्यक्तिलाई त्यस्तो किसिमको सिचुएसनमा पारिदिनु भयो होला नि त।
यस,
त्यस्तो हो भने त मान्छेहरू संसारमा जुन तरिकाले लिभिङ गरेका छन् उनीहरूलाई त्यही तरिकाले लिभिङ गर्नको निमित्त लाइसेन्स दिएर पठाएको होला नि त।
तपाईँको इन्ट्रेस्टिङ कुरा छ। शास्त्रले उहाँको क्वेसन बुझ्नुभयो तपाईँहरूले? भगवान्ले सबै चिज पहिल्यै प्रिडिफाइन्ड होइन, त्यही भन्नुभयो होइन। यस्तो यसको अब उसले ट्रेनबाट खसेर खुट्टा काटिने अनि त्यसपछि चार वर्षपछि फेरि टुप्पामा पुग्ने भनेर लेखिदिएछ, उसले गर्यो, अर्कोले सक्दैन होइन। त्यो भन्नुभयो भने it's not like that, it's not like that होइन। तपाईँको शास्त्र यदि भगवद् गीता नै पढ्नुभयो भने यसमा पाँचवटा कुरा आउँछ होइन। के के? ईश्वर, जीव, प्रकृति, काल, कर्म। यो पाँचवटा सब्जेक्ट म्याटरलाई पुरा डिटेलमा होइन हामीले पढ्न सक्छौँ होइन। ईश्वर भनेको भगवान्, जीव भनेको हामी भगवान्को अंश होइन, आत्मा। अनि त्यो जीवले यो प्रकृतिमा कसरी आएर होइन आफ्नो कब्जा जमाउँछ या घर बनाउने, गाडी बनाउने कसरी गर्छ र टाइम फ्याक्टरले कसरी यो सबै चिजलाई कन्ट्रोल गर्छ। र इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि यो चारवटा चिज छ नि is directly related to God होइन। ईश्वर, जीव, प्रकृति र काल डाइरेक्टली भगवान्सँग रिलेटेड छ। त्यसमा भगवान्को डाइरेक्ट इन्टरफेरेन्स हुन्छ। तर एउटा चिज मैले जानी जानी यता राखेको किन यो छुट्टै छ नि यो होइन। तर यो कर्म भन्ने चिज भगवान्सँग 0% रिलेसनसिप राख्छ। यो यसले चाहिँ केसँग रिलेसनसिप राख्ने भयो? जीवसँग रिलेसनसिप राख्ने भयो। भनेको मतलब हामीले जे गर्छौँ हाम्रो लाइफ त्यही अनुसार हुन्छ, यसमा भगवान्को इन्टरफेरेन्स छैन न, भगवान्ले यसलाई इन्टरफेयर गर्दैन। सो भनेको मतलब जैसी करनी वैसी भर्नी भन्छ होइन। मैले जे गर्छु त्यसको रिजल्ट आउँछ। I am responsible for that, not God. कहिलेकाहीँ भगवान्लाई गाली गरेर आउँछु, किन के why me, के why me, no no, it's my deed होइन।
यो चाहिँ मलाई।
मैले गरेकै चिजले गर्दाखेरि होइन यो गरेको सबै चिजहरू गरेको हुन्छ, त्यही अनुसार राखेको हुन्छ न, बुझ्नुभयो नि। सो मैले यदि खाली खुट्टाले मैले भित्तामा हान्छु भन्यो भने मेरो खुट्टा ठोक् दुख्छ होइन। भनेको कुनै कर्मको रिजल्टहरू इमिडिएट आउँछ। म आज चुरोट खान्छु भन्यो भने सायद 10 वर्षपछि क्यान्सर लाग्छ होला, कुनै रिजल्टहरू अलिकति पोस्टपोन्ड हुन्छ राइट। र कुनै कुनैको रिजल्ट यो लाइफमा भोग्न पाउँदैन, त्यही भएर we have to continue in next life होइन। यदि प्रिभियस लाइफको कर्म यदि आउँदैन भन्यो भने भर्खर जन्मेको बच्चा अन्धो कसरी हुन्छ? या कसै कोही धनीको घरमा जन्मिने, कोही गरिबको घरमा जन्मिने, कसले डिसाइड गर्छ? Who decides होइन? So we decide होइन? सो कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भन्दा यदि हाम्रो कर्मको सबै चिजहरू यदि भगवान् यदि रेस्पोन्सिबल हो भने हामीलाई त भगवान्लाई त गाली गर्नु पायो भने। सी, समटाइम्स हाम्रो इगो यति हाई हुन्छ कि होइन, कसैलाई दोष लाउनु पायो भने हुन्छ नि त। राम्रो काम गर्यो भने मैले गरेको, नराम्रो काम गर्यो भने के गर्ने यार, भगवान्ले गराएको यार यस्तो। No, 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 we are.